आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोटे श्याम क्षितिजको तर्फबाट नुवाकोटे श्याम क्षितिज आज नुवाकोटको चुनावी चर्चा विशेष कार्यक्रम लिएर तपाईँहरूमा उपस्थित भएको छु। सर्वप्रथम त नुवाकोटमा अहिले हालै भएको निर्वाचनबाट क्षेत्र नम्बर 1 मा डाक्टर विक्रम तिमिल्सिनाज्यू रासोबाट निर्वाचित हुनुभएको छ र क्षेत्र नम्बर 2 मा रासोपाका तर्फबाट अच्युत लामिछानेज्यू निर्वाचित हुनुभएको छ। यी दुवै 1 र 2 का चाहिँ विजयी सांसदज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। अहिले नुवाकोट क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 रासोपा मुहाई भएको छ। अब नुवाकोट जनताले कसरी विश्लेषण गरेका छन्? अब पहिले अब यसमा पक्कै पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र नेकपा पार्टीले विश्लेषण गरेका होलान् चुनाव हारेपछि र किन पुराना दलहरूलाई किन माइनस गरे भन्ने पक्षमा नेपाली काङ्ग्रेस पार्टी, नेकपा एमाले, नेकपा पार्टीलाई ले जनताको विकास निर्माण आधारभूत आवश्यकता परिपूर्ति गर्न सकेको हो कि खालि राजनीतिक दलका कार्यकर्ता तिनका आसेपासे मौलाको देखेर चाहिँ नुवाकोट जनताले चाहिँ नुवाकोट एक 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 खालको चाहिँ वितृष्णा पैदा भएर कतिखेर चुनाव आउला र तल आउला भन्ने हिसाबले गरे हो हुनुपर्छ होइन। र जनतामा जतै भिज्न पर्ने हो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा पार्टी भिज्न सकेको देखिन्न, यसबाट यो चुनावबाट प्रश्न हुन्छ। त्यस कारण र अब यी हाम्रो नुवाकोटमा चाहिँ 1 र 2 मा हाम्रो चाहिँ उम्मेदवारहरू विजयी भयो भनेर रासोपा पार्टी र तिनका नेता कार्यकर्ताहरू होसिनु पर्ने अवस्था छैन। र अर्को कुरा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी पार्टी पनि तपाईँको आत्तिनु पर्ने अवस्था छैन। चुनावमा गइसकेपछि जित हार त भइहाल्छ नि हो, होइन? तर कार्यकर्ता सही गतिलो हुनुपर्छ। खेताला लगाए त्यो खेताले राम्रो काम गरे फल तिर्ने बेलामा जाने खेताला लगाइदियो के हुन्छ हो। त्यही भएर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी पार्टीहरूले नै सही जनताको आधारभूत आवश्यकता हरेक कुराहरू छ होइन, त्यसलाई चाहिँ समाधान गरेर ट्याक्कै ट्याक्क चटक्क लाएर काम गर्दै अहिले नुवाकोटबाट क्षेत्र नम्बर 1 2बाट चाहिँ बढाएर लिनुपर्ने अवस्था आउन थिएन होला। पक्कै पनि यसको समीक्षा गर्नु होला तपाईँहरूले पनि, किन हामी यसरी चुक्यौँ। जनतालाई पक्कै पनि चाहिँ जनताको हामीले भनेको बेलामा चाहिँ हामीले चाहिँ जनताको आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न चुक्यौँ भयो, चुक्नु भएको कारणले होला नुवाकोटबाट यस्तो चाहिँ बढारिनु भएको है। र अर्को कुरा, रासोपा पार्टीका नुवाकोटमा भिजनहरू छन्। तपाईँले भिजनको अनुसारको तपाईँको आगामी 5 वर्षभित्र तपाईँको एउटा परीक्षण काल हो होइन, त्यस अनुसार चाहिँ 1 र 2 मा राम्रोसँग काम गर्नुहोला। यदि काम गर्न सक्नु भएन भने 5 वर्ष फेरि नुवाकोटी जनताले तपाईँहरूलाई फुलमाला होइन बढारिन अहिले काङ्ग्रेस एमाले र नेकपा पार्टीलाई बढाएर त बढारिन्छ होइन। हामीले नुवाकोटे जनताले 2046 सालमा तपाईँ हेरे काङ्ग्रेसलाई, त्यसपछि एमालेलाई, माओवादीलाई पटक पटक तपाईँको बहुमत दिएर पठायो। नुवाकोटको बाटो हालत हेर्नुहुन्छ होइन। गणतन्त्र आएपछि पुलहरू पहिले नै गरिदिएको भए पुलहरू भटाभट हालिदियो भए अहिले नुवाकोट काठमाडौँ राजधानी भइकन पनि अलि पछाडि परेको छ। पर्यटनको दृष्टिले अति महत्त्वपूर्ण ठाउँ हो होइन। खेतीयोग्य जमिन, कृषि अन्न भण्डारको पहिलो प्रमुख भण्डार, त्यसमा पनि कृषकहरू एकदम मारमा चपेटा परिन्छ। अब कृषकलाई अनुदान जाने, उयो आसेपासे अरबोट भरोटीमा काखी च्यापेर लिइदिने, जनतालाई केही पनि सुक्दैन होइन। भनेको बेलामा मल बिउ बिजन केही पनि नपाउने जनता तार। त्यसै भएको कारणले गर्दाखेरि कतिखेर चुनाव आउला र यिनलाई थन्को लाउँला भनेर उनीहरूले बाटो कुरेर बसिरहेको रहेछन् भन्ने कुरो यसबाट प्रश्न हुन्छ। अब त सचिनु पऱ्यो मुख्य कुरो होइन। र अहिले हाम्रा चाहिँ जति पनि घन्टीवालाहरू छन्, घन्टीवालाहरूलाई म त नुवाकोटे स्याहार्छु के भन्न चाहन्छु भने नुवाकोटे जनताका आधारभूत आवश्यकताहरू के छन् त्यो चाहिँ तपाईँहरूले समाधान गरेर एकदम अक्षरांश पालन गर्नु होला। फेरि नुवाकोट जनताले फ्याल्दैलान्, फेरि भिरबाट फ्यालिदिएका छन् होइन। त्यसकारण र आउँछ आफ्नो भिजन अनुसार र नुवाकोटमा जति पनि बाटाघाटाहरू छन् त्यसलाई पक्की बनाउनु पऱ्यो। स्वास्थ्य सेवादाहरू जनता तपाईँको कृषिमा, पशुपालनमा, हरेक माछा पालनदेखि हरेक कुरामा ध्यान दिनु अति जरुरी छ। नुवाकोट एउटा चरम बेरोजगारी छ। तपाईँले चुनाव प्रचारमा जाँदा देख्नुभयो होला, नुवाकोटको हरेक पाखा पखेराहरूदेखि लिएर खेतीको जमिन सबै बाँझा छन्, बेसी बाहेक होइन, बेसी भेग बाहेक सबै बाँझा छन्। यदि नुवाकोटमा रोजगारीको सिर्जना भइदिए भए नुवाकोटे जनता अहिले तपाईँ झोला बोकेर खाडी मुलुकमा जान्थ्यो होला होइन। युरोपियन मुलुकहरूमा, अमेरिका पनि गइरहेछन् हाम्रो नुवाकोटेजीहरू होइन, लगायत ठाउँहरूमा गएको छ, अस्ट्रेलिया, हरेक ठाउँमा, रुस पनि गएको छन् अहिले वा युक्रेनसँग लड्नको लागि। अहिले विश्व यो हाम्रै रोजगारी यहीँ नै सिर्जना नुवाकोटमै सिर्जना गर्न सकेको भए यसरी विदेश जानु पर्ने थिएन। नुवाकोटे जनताको अस्ति भोट माग्न जाँदाखेरि तपाईँहरूलाई देख्नुभयो होला, हँसिला छैनन्, न्याउरा छन्, अँध्यारा मुख छन्। किनभने छोरीहरू हो, छोराहरू हो, सबै विदेश छन्, बुढाखाडा मात्र महिला केटाकेटी मात्र देखिन्छन् घरका हुन्। मैले नुवाकोटे स्याम्तीले पनि विशेष ठाउँ ठाउँको रिपोर्टिङ गर्दाखेरि तपाईँ घरमा उम्मेदवारले मतदाता भेट्यो कि भेट्नु, मैले नुवाकोटे स्याम्ती भेट्न सक्ने उम्मेदवारले कसरी भेट्नुहुन्छ होइन। घरमा कोही पनि तान्चो लगाएर आफ्नो काममा गएको थिएँ भनेपछि जनताले कतिखेर चाहिँ पालो आउला र यिनीलाई धनको लाउँला भनेर बसेका छन् होइन। अब हाम्रो सबै कुरा त, तर हाम्रो घन्टीवालाहरू पनि राम्रोसँग ध्यान दिएर जनताको आधारभूत आवश्यकताहरू काम गर्ला विधानसहितका कुराहरू होइन। ऊ नेपाली काङ्ग्रेस जस्तो, नेकपा एमाले जस्तो, नेकपा माओवादी पार्टी जस्तो चाहिँ ले जस्तो त्यो हरकत तपाईँहरूले गर्नुभयो भने पक्का पनि नुवाकोटेले फेरि दण्डित गर्नेछन् र फेरि अर्कोलाई तपाईँको फेरि आगामी 5 वर्षको लागि चुन्नेछन्। र नुवाकोटमा गर्नुपर्ने कामहरू के छन् भन्यो भने टोखा छहरे सुरुङ मार्ग एकदम चर्चित छ। यसलाई चाइनिज सरकारको प्राविधिक सहयोग, चाइनिज सरकारको अनुदान आइसकेको छ, त्यसलाई अक्षरशः पालन गरेर आगामी 2 वर्षभित्र तपाईँको टोखा छहरे मार्ग सुरुङ खन्नु अगाडि बढाउनु, सुरुङ खन्नुपर्ने अवस्था आइसकेको छ। ऋण लिइसकेको छ, त्यो ऋण त जनताको टाउकोमा थाप्नु हालेर भएन नि हो होइन। अर्को कुरा नुवाकोट के अरे नुवाकोट दुब्जेश्वर गाउँपालिकादेखि गोसाइकुण्ड लौरी विनायक भन्दा माथि के अरे केबल कार हाल्नु नदेला, किनभने रसुवा जनताको हाम्रो आय रोजीरोटी खोसिन्छ हामीले चाहिँ भनेर उनीहरूले केबल हाल्नु नदेला। तर लौरी विनायकसम्म चाहिँ हामीले चाहिँ मेन केबल कार हाल्न सक्यो भने आन्तरिक बाह्य पर्यटन त्यहाँ त त्यो पूर्णिमा हुन्छ नि, दसैँ पूर्णिमा भदौ पूर्णिमा मात्र होइन, अनि वैशाख जेठमा दसहरा मेला लाग्छ, त्यसै बेला मात्र होइन, बाह्रै काल बाह्रै महिना जाने चाहिँ आन्तरिक बाह्य पर्यटन भने चाहिँ नुवाकोट आयोजन भयो नि त। कृषि, त्यो त कृषि क्षेत्रमा एकदम व्यापक अनुदान दिनुपर्छ। अब पहिला जस्तो एकल प्रणाली होइन, सामूहिक प्रणालीमा खेती होइन, हरेक कुराहरू छन्, त्यसलाई बजार व्यवस्थापनको राम्रो चाहिँ हामीले चाहिँ एउटा बाटो खोलिदियो भने नुवाकोट जनताले घरै बस्यो भने आय आर्जन गर्छ होइन, कृषि फसलहरू उत्पादन, धान सबै सबै कुराहरू। र अर्को कुरा बाटो चाहिँ एकदम बाह्रै काल बाह्रै महिना चाहिँ चल्ने एकदम त्यो पिच हुनुपर्छ होइन। खाल्टाखुल्टो जनता नुवाकोटको तपाईँको यो टोकाछरी बाटो है, त्यसपछि पासाङ राजमार्गको उहाँ ककनदेखि अहिले ककनसम्म पिच भएको छ, ककनीबाट तपाईँको उहाँसम्म पिपलासम्म पिच हुन्छ। अर्को चाहिँ गल्तीको बाटो पनि राम्रोसँग बाटो बनाइदियो भने तपाईँको हुन्छ। र गल्तीबाट तपाईँको यो सुरुङ मार्ग भएर। र अर्को कुरो चाहिँ जुन टोकाछरी सुरुङ मार्ग चाहिँ किनभने चाइनिज अनुदान आइसकेको छ, त्यसलाई त अब पालन गरेर राम्रोसँग चाहिँ ध्यान दियो भने नुवाकोटको एकदम हब भन्छ कृषि नुवाकोट जनता एकल प्रणाली होइन, सामूहिक प्रणालीमा खेती गर्न हामीले सिकायौँ भने कुनै पनि नुवाकोटे जनताहरू चाहिँ यसरी झोला बोकेर खाडीको लाउरे होइन, जापान भनौँ, अस्ट्रेलिया, कोरिया ताक्नु पर्दैन, अमेरिका त न विश्वमा सबभन्दा सस्तो भनेको हाम्रो नेपाल हो। नेपाल बाहेक विभिन्न धार्मिक सांस्कृतिक पर्व भएको हाम्रो नेपालको हुन्छ। यहीँ बस्ने मजाले चाहिँ आफ्नो चाहिँ परिवार संस्था। अब अहिले विदेश गयो, बाइचान्स घरमा कोही बिरामी भयो भने आउनु सर मान्छे चिप्लिहाल्यो भने घरको बस्यो चिप्लिहाल्यो भने आउनु सक्ने अवस्था हुन्छ। त्यस कारण मुख्य रोजगारीको औषधि उपचार यो त जुन जनताका आवश्यकता परिपूर्ति गऱ्यो भने तपाईँको अहिले कुनै मान्छे चुनाव हार्नु पर्छ होइन, कुनै पनि ठेक्का राजनीतिक दलहरूलाई दिने होइन, राजनीतिक दलका तिनका आशय कार्यकर्ताहरू दिनुपर्ने होइन। त्यस कारण यी जनताका आधारभूत आवश्यकताहरू पर्यटनको चाहिँ कृषि पर्यटनको हबहरू मन्दिरै मन्दिर भएको जस्तो दुबेश्वर महादेव, कपिलेश्वर महादेव लगायतका ठाउँहरू छन्। अब चिम्टेश्वर महादेव भनौँ, अब सबै ठाउँहरूमा तपाईँको हाम्रो अर्को अहिले अस्ति हालसालै हाम्रो एमालेका चाहिँ प्रत्याशी उम्मेदवार क्षेत्र बद्री मैनालीज्यूले चाहिँ कुरा उठान गर्नुभएको थियो, जुन यो ढिकुरेमा ली खोला र ताती खोलालाई थुनेर होइन बाँध बाँधेर तपाईँको एउटा फेवाताल बनाउन सकिन्छ भन्ने कुरो त्यो पनि तपाईँको समय सान्दर्भिक छ। अब सक्नुभयो भने अब उहाँ त अब पराजित हुनु भइहाल्यो। अहिलेको हाम्रो राजसभाका चाहिँ विक्रम तिमल्सिनाज्यूले चाहिँ डाक्टर चाहिँ त्यसलाई चाहिँ डिपिआर तयार गरेर चाहिँ, किनभने जुन जुन बगरहरू छन् खेतहरू, त्यो खेत व्यक्तिको नाममा छैन, ऊ चाहिँ नापी नक्सा छ, नाप नक्सा होला उनीहरूको नाममा, तर उनीहरू व्यक्तिको नाममा छैन। त्यो चाहिँ सरकारको लालपूर्जा भएको हुनुपर्छ, सरकारको नाममा किन खोलामा उनीहरूले पहिलेदेखि बाबुबाजे पालोदेखि खेती गर्दै आइरहनु भयो र त्यसलाई चाहिँ हामीले चाहिँ हिउँद महिनामा जस्तै असोज कार्तिकदेखिबाट चाहिँ जेठ असारसम्म तपाईँको 5-7 वटा जस्तै कोसी प्यारे जस्तै 5-7 वटा ढोका बनाएर चाहिँ अब ढिकुरेको सतहसम्म चाहिँ हामीले पानी चाहिँ जमाउन सकियो भने त्यहाँ चाहिँ माछाहरू पाल्न सकिन्छ होइन। अनि बालुवाहरू ढुङ्गाहरू गेग्राहरू सबै तपाईँको नदी कटान हुनुबाट खेतीयोग्य चाहिँ माटोहरू चाहिँ बगाउन रोक्छ, रोकथाम गर्छ बाढी भेलबाढी बर्खालाई।
र त्यहाँ माछा पालनमा डुङ्गा पनि चलाउने हो भने आन्तरिक बाह्य पर्यटन नुवाकोटमा भित्रिन्छ, नहुने सम्भावना छैन होइन। उनीहरूलाई चाहिँ अब उनीहरूको नाममा अब त्यो चाहिँ के अरे लालपुर्जा बनेको छ भने उनीहरूलाई उचित मुआब्जा दिएर तपाईँको ऊ चाहिँ गर्न सकिन्छ होइन, सकिन्छ। र छैन भने त यसै भइहाल्यो। त्यसमा हामी चाहिँ बगरे खेतीहरू केरा भयो, हरेक कुराहरू, तरबुजाहरू, खरबुजाहरू, तपाईँको हामीले वाटरमेलन भन्छ इङ्ग्लिसमा होइन, त्यो लगाउन सकिन्छ। त्यसको वरिपरि केराहरू लगाउन सकिन्छ, हरेक कुराहरू लगाउन सकिन्छ होइन। त्यो माछा हरेक विभिन्न प्रकारको हामीले माछा लगाउँ भने आय आम्दानी भएन। त्यो आयबाट, आय आम्दानीबाट त्यो चाहिँ माछा पालन गरेर त्यसबाट बोटिङ डुङ्गा, पोखरा जस्तो फेवाताल जस्तो हामीले डुङ्गा चलाउन सक्यो भने त्यहाँबाट आय आम्दानी नुवाकोटकै समग्र विकास हो। त्यो एउटा डिपिआर तयार मान्छेले हाँसी मजाक पनि गरेको देखिन्थ्यो होइन, तर सही विषयमा राजसभाले त्यसमा चाहिँ ध्यान दियो भने चाहिँ ध्यान दिन सकेको खण्डमा चाहिँ एकदम त्यसबाट असम्भव नहुने कुरा चाहिँ सम्भव हुन्छ। डिपिआर तयार गरेर मास्टर प्लान अनुसार काम गऱ्यो भने तपाईँ राम्रो हुन्छ। र मैले भनिहालेँ होइन, अब नुवाकोटमा हामी विजयी भयो भने राजसभाका घन्टीवालाहरू पनि नमातिदिनु होला र नहोसिनु होला। नुवाकोटी जनताले फेरि समीक्षा गरिन्छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीका पार्टीका स्थानीय दलका चाहिँ नुवाकोटका चाहिँ नेता कार्यकर्ता र पनि तपाईँको निराश हुनुपर्ने अवस्था छैन। काम गर्नु के जनताको, नुवाकोट जनताको काम गर्नुभयो, आधारभूत आवश्यकता राम्रोसँग परिपालन तपाईँहरूलाई पनि अवश्य पनि नुवाकोटी जनताले फुलमाला लाउनेछन्। र यदि यो परीक्षणकाल हो, परीक्षा हो होइन, नुवाकोटमा भन्नलाई सजिलो हुन्छ, गर्नलाई गाह्रो हुन्छ हरेक कुराहरू होइन। जति पनि नुवाकोटमा विकास भएको छ, पञ्चायतको त कालको अन्तिम अवस्थामा भएको त नुवाकोटमा गइसकेको थिएँ। प्रजातन्त्रमा तपाईँको 16-17 वर्ष राम्रोसँग काम गरेर हुन सकेको थिएन होइन। नुवाकोटमा पटक पटक अर्थमन्त्री मन्त्री नभएको कोही पनि थिएन। अब एमालेको त हाम्रो गणेश मन्त्रीज्यू मात्रै मन्त्री नभए अरू सबै मन्त्री 3-4 चोटि 6-7 चोटि 6-7 पटकको मन्त्री। अब प्रकाश शरण महतज्यूकै कुरा गर्ने हो भने उहाँ पनि अर्थ मन्त्री भएको भए होइन, चुनाव नजित्दै पनि उहाँको दाजु त झन् रामचन्द्र महतज्यू त 6-6 पटक अर्थमन्त्री परराष्ट्र मन्त्री नै खाइसक्नु भयो होइन। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हाम्रो बद्री मैनालीज्यू पनि भइसक्नु, हिजबहादुर तामाङज्यू पनि भइसक्नु भएको छ है मन्त्री। तर नेताले कार्यकर्ता मात्रै भर पर्ने, आफै त्यही जनताको उसमा अहोरात्र खटिनुपर्ने अवस्था छ। नुवाकोटका जनताका प्रमुख समस्या एजेन्डा के छ? र अर्को कुरा, हिउँद महिना लागेपछि चाहिँ अलि सुक्खा भएको अलि डाँडा डाँडाहरूमा चाहिँ जहाँ चाहिँ पानीको अभाव भएको ठाउँमा चाहिँ ठाउँहरूमा जस्तै कपिलास भनौँ, मोठ भन्ज्याङ लगायतका ठाउँहरूमा, यो चाहिँ उत्तर फर्किया भेगहरूमा जस्तै उता सूर्यगढीतिर चाहिँ अलिक पानीको आश्रित कमी भएको ठाउँहरूमा चाहिँ यो तादी वा लिखुको पानी पम्पिङ सेटद्वारा तपाईँको त्यहाँ चाहिँ पानी चाहिँ हामीले त पम्प सेटद्वारा चाहिँ पानी चाहिँ परिपूर्ति गर्न सक्यौँ भने त्यहाँ पनि तपाईँको हाम्रो डाँडापाखै एकदम हरियाली हुन्छ कि है। म यो भन्न चाहन्छु, राज्यसभाको उम्मेदवार अहिले जित्नुभएका हाम्रो क्षेत्र नम्बर 1 डाक्टर विक्रम तिमिल्सिनाज्यूलाई म यो आग्रह गर्न चाहन्छु। यो जति पनि उत्तरी भेग रहेको छ, पानीको अलिक कम भएको ठाउँमा चाहिँ यो तादीको पानीको चाहिँ तादी र लिखुको पानी पम्प गरेर पम्प सेटद्वारा चाहिँ पानीको चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्न सक्यो भने त्यहाँ बाह्रै महिना तिउन तरकारीहरू खेतीहरू गर्न सकिन्छ। अनि नुवाकोटे मालामाल भने पशुपालनमा ध्यान दिनुपर्ने अब उता छैन, अब हरेक कुराहरूमा ध्यान दिनुपर्ने अवस्था छ। मैले भनिहालेँ, प्रजातन्त्र र गणतन्त्र सम्भव हामीले पटक पटक हेरिसकेका छौँ। कहिले सासूको पालि, कहिले चाहिँ बुहारीको पालो आउँछ। यस कारण कसैले पनि हतोत्साहित निरुत्साहित नभइकन चाहिँ नुवाकोटे जनता र नुवाकोट समग्र विकासको लागि ध्यान दिनुपर्ने अति जरुरी छ भन्दै यो नुवाकोटको चुनाव सम्बन्धी विशेष कार्यक्रमबाट नुवाकोटे श्यामचित बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।